वर्ष चाहिँ नेपालको स्थानीय पालिकाहरूमध्ये सबैभन्दा बढी डेङ्गु सङ्क्रमण धरानमा भयो र सुरु पनि यहाँ भएको थियो। यतिखेर चाहिँ अत्यन्त आउटब्रेक भइरहेको अवस्था थियो। तर यो
अहिले अब के भन्नुपर्छ भने हाम्रो धरानमा चाहिँ वर्षायाम सुरु भएसँगै हाम्रो डेङ्गुको धेरै समस्या हुने गर्दछ। हाम्रो घर वरिपरि जति
जानकारी अनुसार धरानमा 25 देखि 30 जनालाई डेङ्गु सङ्क्रमण देखिसकेको छ हामी यसरी बोलिरहँदा होइन।
अहिले पनि
र सबैभन्दा बढी 18 नम्बर वडामा देखिएको छ, त्यस पछाडि दोस्रोमा 15 नम्बर वडा देखिएको छ र 18 नम्बर वडामा चाहिँ धेरै गरेर चाहिँ वृद्ध र बच्चाहरूलाई चाहिँ साह्रै समस्या हुने गर्छ। त्यसैले चाहिँ जसले हामीले हेरिरहनु भएको छ डेङ्गु नियन्त्रण अभियानमा लागौँ, घर वरिपरि सरसफाइ गरौँ, झोर जङ्गललाई अलिकति गरौँ। र अर्को कुरा
त्यो सधैँ मान्छे गएको छ भने बिरामी भएर चाहिँ फर्किने अवस्था छ होइन।
भनेपछि हस्पिटल जाँदाखेरि
त्यो।
डेङ्गु पनि यस्तो हो कि यसको कुनै उपचार छैन, मात्रै यसको चाहिँ के भने रोकथाम अथवा आफूले चाहिँ खाएरै आफूले चाहिँ रोग प्रतिरोधात्मक क्षमता बढाएरै हुन्छ।
ओ my God. तपाईँ एउटा होइन यस्तो हिरो जस्तो मान्छेले त अलिकति यो भन्नु सुहाएन क्या।
हो
हो, अब ठिक छ, अब हामीहरू जस्तो मान्छेले भन्दा ठिकै पनि हुन्थ्यो।
होइन, यस्तो प्रसङ्ग हो यो भनेको आर्थिक मन्दी लागेको कारणले।
यता हाम्रो भैरव आङ्ला दाइजू हुनुहुन्छ, वरिष्ठ पत्रकार। त्यसै गरी यता हाम्रो सोनिहाङ लिम्बू दाई, उहाँ पनि वरिष्ठ पत्रकार हुनुहुन्छ।
नमस्ते नमस्ते नमस्ते।
र पत्रकारहरूले चाहिँ प्रायः जस्तो चटपटे खानुहुन्छ र चटपटे जस्तै हुनुपर्ने हुन्छ कि एकदम कडा, त्यो भएको हुनाले नै चटपटे खानुहुँदैछ खाजा विशेष गरी। र यता हाम्रो राज लिम्बू हुनुहुन्छ, उहाँ मोडल पनि हो, पत्रकार पनि हो। र उहाँहरू चाहिँ एकदम सबैलाई मनपर्ने भनेको हिजो आज चटपटे नै हो।
सबैको चटपटे
पहिला पहिला चाहिँ के भन्थ्यो, मान्छेलाई चाहिँ एकदम धेरै चटपटे मनपर्छ भन्थे, तर नि अहिले छोरी मान्छेलाई पनि छोरा मान्छेलाई धेरै चटपटे मनपर्छ क्या।
यो किन होला, म भेद खोलाइदिन्छु है आज चाहिँ।
हेर्नुहोस् त, किन होला अलिकति भनिदिनुहोस् त।
अहिले देशमा विशेष गरी आर्थिक मन्दी लागेको कारणले पनि अरू खाने अलिक पैसा याङ हो पी अलिकति सस्तो भनेको के छ भनेदेखिले ठ्याक्कै दाईहरूलाई चाहिँ नदेखाउने, फेरि उहाँहरू अलिक लेजेन्ड, अलिक सिनियर मान्छेहरू हो, अलिक उहाँहरूको अगाडि भन्नु चाहिँ मिल्दैन।
ए ओ त्यसो हो कुरो। हो हजुर,
जस यता पर्दाले छेकेर यो चटपटे अलिक सस्तो पर्छ, त्यही भएर पनि होला, आर्थिक मन्दीले पनि हो कि जस्तो लागिरहेछ है।
ओ ए भनेपछि आर्थिक मन्दीले गर्दाखेरि चाहिँ अब हिजो आज धेरै चटपटे तपाईँहरूले खाने गर्नुहुन्छ।
हो हो हो
ओहो हो, भनेपछि अलिकति तपाईँ एउटा होइन यस्तो हिरो जस्तो मान्छेले त अलिकति यो भन्नु सुहाएन क्या।
हो
हो, अब ठिक छ, अब हामीहरू जस्तो मान्छेले भन्दा ठिकै पनि हुन्थ्यो।
होइन, यस्तो प्रसङ्ग हो यो भनेको आर्थिक मन्दी लागेको कारणले यो एउटा के भन्छ, मैले प्रसङ्ग उठाइदिएको मात्रै। साँच्चै भन्नुपर्दा देशमा आर्थिक मन्दीले हरेक कुरोमा असर पारेको छ भन्नु खोजेको हो।
हो हो, पक्कै पक्कै।
यो खानुको मतलब त्यो भन्नु खोज्या होइन कि जस्तो देशै अहिले आर्थिक मन्दीमा छ। जस्तै अब धरान उपमहानगरपालिकाकै कुरा गऱ्यो भने पहिला जस्तो अब राम्रो अलिकति राम्रो बजेटहरू आउनु छाडिसकेको अवस्था छ। यो विशेष गरी चाहिँ कोरोनालाई चाहिँ हामीले दोष दिनुपर्छ, उहाँहरूलाई चाहिँ अलिकति फेरि फेरि नआउनु है भनेर टाढो टाढै लाउनुपर्छ। विशेष अहिले अब के भन्नुपर्छ भने हाम्रो धरानमा चाहिँ वर्षायाम सुरु भएसँगै हाम्रो डेङ्गुको धेरै समस्या हुने गर्दछ।
हो हो
हाम्रो घर वरिपरि जति पनि यो पानी जमिने ठाउँहरूमा पानी जमेको छ भने हेरेर सबै फ्याल्दैन होला। अब अस्तिको साल पनि निकै नै महामारीको रूपमा नै धरानमा चाहिँ डेङ्गुले असर गरेको थियो भने यो साल पनि अब लगभग सुरु भइसकेको छ।
हो हो, सुरु भयो है।
त्यही भएर आफै अलिकति सचेत हौँ।
सचेत हुनु पर्यो।
हाम्रो घर वरिपरिको फोहोर मैलाहरू पानी जमिने ठाउँहरूलाई चाहिँ सकभर नराखौँ। केही त्यस्तो भाँडाहरू छ भने चाहिँ फ्यालिहालौँ, पल्टाइहालौँ, घोप्टो पारेर राख्दा नै हाम्रो लागि उत्तम हुनेछ। अब म त यतिकै भयो भने अब कोरोनाले आर्थिक मन्दी लागेको थियो, अस्तिको साल डेङ्गुले निकै गाह्रो बनाएको थियो, अब फेरि लाग्यो भने यतिकै फेरि आर्थिक मन्दी, धरान त आर्थिक मन्दी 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 हुँदै अब जिरोमा पुग्ला कि भन्ने पनि हामीले अलिकति सोच्नुपर्छ।
हेर छिर्पी अलिकति हो, पक्कै पक्कै एकदम।
आफ्नो घर घरबाट अब सरसफाइ गरौँ है, म त्यही भन्न चाहेँ।
पक्कै। हस्, thank you, धन्यवाद। र त्यसै गरी अब यता हाम्रो सर हुनुहुन्छ, सरसँग पनि सानो जानकारी नलिई त अब हामीले होइन छुट्नु भएन। अलिकति अब दाइ पक्कै पनि हाम्रो राज भाइले चाहिँ एकदमै राम्रो जानकारी दिनुभएछ। नभन्दै अहिले अब दिनदिनै डेङ्गुको पनि अब होइन सुरु भइसकेको छ, दिनदिनै पानी परिरहेको छ, के कस्तो हुँदैछ र के गर्दा ठिक होला, यसको बारेमा हजुरले थोरै जानकारी दिनुहोस् न, कसरी हामी सचेत हुनुपर्छ
हाम्रो उमा बहिनीलाई सर्वप्रथम धेरै धेरै धन्यवाद। यो पानी परिराख्यो भने चाहिँ त्यो डेङ्गु लार्भाहरू त्यति उत्पादन हुँदैन, तर पानी परेर रह्यो, घाम लाग्यो भने अनि त्यहाँबाट चाहिँ अलिकति बढी उत्पादन हुन्छ होइन। त्यसलाई त्यो उत्पादन हुन नदिनको लागि चाहिँ आफ्नो घर आँगनमा अथवा काहीँ टोकरीहरू अथवा काहीँ भनौँ न त्यो गाडीको टायरहरू अथवा कुनै पनि पानी जम्ने भाँडाकुँडा छन् भने त्यसलाई घोप्ट्याउने, आफै सुरक्षित हुनुपर्छ।
भनेपछि आफै सचेत हुनु पर्यो होइन।
अघि बिहान मात्रै हामी एकछिन यसो त्यो अभियानमा हिँड्दा गिलासमा है, त्यो सानो चिया खाने गिलासमा टक्क बसेर चाहिँ यति धेरै त्यहाँ थियो कि त्यस्तो हुँदो रहेछ लार्भाहरू।
ओहो है, त्यो लार्भाहरू।
भनेपछि अहिले चाहिँ के भने सबैभन्दा पहिले एउटा रेड क्रसको पनि स्लोगन छ, पहिले आफू बच अनि अरूलाई बचाऊ भन्छ होइन। त्यो भएको हुनाले पनि आफू बच्नको लागि पहिले सुरक्षित हुने उपायहरू खोज्नु पर्यो, त्यस पछाडि अरूलाई, आफ्नो कारणले अरूलाई दुःख दिनु भएन होइन।
पक्कै पक्कै
आफू सुरक्षित हुन्छ भने अरूलाई पनि सुरक्षित हुने जनचेतनामूलक सन्देशहरू दिनु पर्यो, शिक्षाहरू दिनु पर्यो, एकले अर्कोलाई सहयोग गर्दै जानुपर्छ होइन, चेतना दिँदै जानुपर्छ। त्यति भयो भने हामी सबै सुरक्षित हुन्छौँ यो डेङ्गुबाट।
पक्कै पनि
नत्र भए चाहिँ फेरि यो आर्थिक मन्दी, जुन हाम्रो राजीले भने जस्तै आर्थिक मन्दी भइराखेको अवस्थामा झन् आर्थिक मन्दी हुन्छ होइन।
झनै पक्कै पनि
अब उपचार गर्नु पर्यो, त्यो सधैँ मान्छे गएको छ भने बिरामी भएर चाहिँ फर्किने अवस्था छ होइन।
भनेपछि हस्पिटल जाँदाखेरि
त्यो भएको हुनाले हामी सबै सचेत रहौँ। भर्सक हस्पिटलको चाहिँ नामै नलिउँ भन्छु क्या, औषधिको चाहिँ नामै नलिउँ भन्छु होइन।
पक्कै पनि भनेपछि यति धेरै हस्पिटलको त औषधिहरू तपाईँले खाएर होला होइन, हस्पिटलको नाम लिने बित्तिकै तपाईँलाई चाहिँ एलर्जी भएर आउँछ।
होइन, खाएर त होइन, अरूले खाएको देख्दा नि अनि त्यो के अरे अब एउटा मुटु रोगीलाई एकचोटि मात्रै औषधि महिना दिनको किन्नु पर्यो भने लगभग 10-15 हजार थोरै भनेको त्यति लाग्दो रहेछ क्या।
हो पक्कै पक्कै हो पक्कै पक्कै एकदम
अनि भनिसकेपछि त कति समस्या होला होइन।
पक्कै पक्कै। त्यो फेरि 10-15 हजारले पनि राम्रो भइदिए त हुन्थ्यो होइन, कतिको त अब राम्रो हुँदैन भनेपछि त्यही भएर चाहिँ जे होस् पहिला आफू बाँचौँ अनि अरूलाई बचाउँ, सचेत हौँ होइन, र हाम्रो धरान सफा धरान बनाउँ, हाम्रो राम्रो धरान।
राम्रो धरान पनि बनाऊ।
धन्यवाद हाम्रो दाइज्यूलाई। र त्यसरी अब हाम्रो यता वरिष्ठ पत्रकार भैरव आलाज्यू हुनुहुन्छ, उहाँसँग पनि हामी थोरै कुराकानी गर्न चाहन्छौँ र उहाँले त सधैँ नै अब जानकारी दिइराख्नु भएको हुन्छ, विजयपुर एफएमबाट चाहिँ उहाँले सूचना दिइराखेको हुनुहुन्छ, यो तपाईँ हामी सबैले नै सुनिरहेका छौँ र हामीले उहाँहरूसँग त अब सोध्नु पनि अलिकति गाह्रो अप्ठ्यारो अप्ठ्यारो लाग्छ र पनि मैले सोध्न चाहेँ मेरो दाइसँग, अलिकति दाइ जानकारी दिनुहोस् न, हामीले कसरी चाहिँ अब सचेत हुनु पर्यो होइन, के गर्दा चाहिँ ठिक हुन्छ डेङ्गुबाट र त्यसै गरी।
पक्कै पनि
हजुर
डेङ्गुबाट सचेत हुनुपर्छ, किनभने गत वर्ष चाहिँ धरानमा 13 जनाको मृत्यु भयो यही डेङ्गु महामारीबाट होइन।
पक्कै पक्कै
कस्तो भने डेङ्गु लागिसकेपछि दीर्घ रोगीलाई ठुलो समस्या हुँदो रहेछ स्वास्थ्यको हिसाबले गर्दा, जस्तै प्रेसर, सुगर अनि अब किडनी अथवा त्यस्तो खालको बिरामी भएको मान्छेलाई समस्या हुँदो रहेछ।
है
गत वर्ष 13 जनाको मृत्यु भयो र योभन्दा अगाडि गत वर्षभन्दा अगाडि 4 वर्ष अगाडि पनि धरानमा ठुलो महामारी थियो, तर त्यस्तो थिएन। तर गत वर्ष चाहिँ नेपालको स्थानीय पालिकाहरूमध्ये सबैभन्दा बढी डेङ्गु सङ्क्रमण धरानमा भयो र सुरु पनि यहाँ भएको थियो। यतिखेर चाहिँ अत्यन्त आउटब्रेक भइरहेको अवस्था थियो, तर यो पटक अलिकति कम छ र अहिलेसम्मको जानकारी अनुसार धरानमा 25 देखि 30 जनालाई डेङ्गु सङ्क्रमण देखिसकेको छ हामी यसरी बोलिरहँदा होइन।
अहिले पनि
र सबैभन्दा बढी 18 नम्बर वडामा देखिएको छ, त्यस पछाडि दोस्रोमा 15 नम्बर वडा देखिएको छ। र 18 नम्बर वडामा चाहिँ धेरै डेङ्गु सङ्क्रमित देखिनुको मुख्य कारण भनेको चाहिँ के हो भने हस्पिटल कहाँ कहाँबाट आउँछन्, तर 18 नम्बरमा छ बिपी क्याम्प, त्यहाँ ठेगाना लेख्दा चाहिँ 18 लेखिँदो रहेछ कि, त्यो भएपछि त्यहाँ अलिक बढी देखिएको हो।
ए
त्यसले गर्दाखेरि चाहिँ धरानमा डेङ्गु सङ्क्रमण फैलिसकेको छ र यो डेङ्गु सङ्क्रमण अत्यन्त तीव्र गतिमा फैलिरहेको छ। यसबारेमा चाहिँ हाम्रो स्वर्णिमजीले राजीले भने जस्तै अलिकति सचेतता अपनाउनुपर्छ। घर वरिपरिका ठाउँहरू आफ्नो घर वरिपरि सरसफाइ गरौँ। सानो सानो टोड्का टोड्कीमा पानी जमेको ठाउँहरूलाई चाहिँ हामीले पोखाइदिउँ, पुरिदिउँ अथवा सुक्खा राख्नु पर्यो क्या, पानी त निरन्तर परिरहेको छ।
ओके।
र यसले गर्दाखेरि चाहिँ धरान गत वर्ष जस्तै यो वर्ष पनि चाहिँ फेरि महामारी नहोला भन्न सकिँदैन, किनभने अहिले असारको यो मध्य असारमा अहिलेसम्मको 25 देखि 30 जनाको हाराहारीमा डेङ्गु सङ्क्रमित देखिसकेका छन् स्वास्थ्य महाशाखाको पछिल्लो डाटा अनुसार चाहिँ। त्यसले गर्दा चाहिँ डेङ्गु अत्यन्त जोखिम छ र विशेष गरेर चाहिँ वृद्ध वृद्धा र बच्चाहरूलाई चाहिँ साह्रै समस्या हुने गर्छ। त्यसैले चाहिँ जसले हामीले हेरिरहनु भएको छ डेङ्गु नियन्त्रण अभियानमा लागौँ, घर वरिपरि सरसफाइ गरौँ, झोर जङ्गललाई अलिकति गरौँ र अर्को कुरा भनेको चाहिँ ब्लिचिङ पाउडरहरू प्रयोग गरौँ। कतै कतै हामीले गर्दाखेरि जस्तै त्यो ब्लिचिङ पाउडरहरू चाहिँ घर वरिपरि छर्दाखेरि चाहिँ लेउ लागेको ठाउँमा चिप्लिँदैन होइन।
ओहो।
र अर्को कुरा भनेको चाहिँ त्यो टोक्रा टोक्रीहरूमा के केमा पनि त्यो ब्लिचिङ पाउडर छस्स लगाइदियो भने त्यो मर्न सक्छ। मट्टीतेलको प्रयोग गरौँ, डढेको मोबिल प्रयोग गरौँ भनेर भनिरहेको छ। त्यसबारेमा सचेतता अपनाउँ, नत्र भने फेरि धरानमा यस्तै अवस्था रहिरह्यो भने त धरानमा डेङ्गुको महामारी सुरु भइसकेको छ।
फेरि सुरु भइसक्यो। र त्यसै गरी एकदमै दाइले राम्रो जानकारी दिनुभएको छ र पनि मलाई थोरै अझै तपाईँसँग जोडिनु मन लाग्यो। जस्तै यो डेङ्गुले भेटाइसकेपछि चाहिँ त्यसको लक्षणहरू चाहिँ कस्तो देखिन्छ अलिकति त्यसमा जानकारी दिनुहोस् न।
हो, यो चाहिँ अब म चिकित्सक त होइन कि, तर एउटा मेरो व्यक्तिगत अनुभव र मैले लिएको जानकारी अनुसार डेङ्गु लागिसकेपछि मान्छेलाई सुरुवाती लक्षण भनेको चाहिँ के हुन्छ भन्दा ज्वरो आउने, ज्वरो आएपछि जिउ हात गोडा कटकट खाने र आँखाको गेडा दुख्ने, जस्तै राम्ररी आँखा हेर्न पनि समस्या हुने, अलिकति त्यो खालको वाक वाक लाग्ने हुन्छ अरे।
र पनि तपाईँले हजुर। ओहो। ओहो। ओहो।
र त्यो डेङ्गु भनेको चाहिँ फेरि पछि अन्तिममा चाहिँ डेङ्गु भयो भने चाहिँ जस्तै कोही कोहीलाई चाहिँ नाथ्री फुट्ने, कसलाई चाहिँ के हुने त्यस्तो पनि हुन्छ अरे होइन।
My God. ओहो।
त्यसले गर्दा मान्छेको चाहिँ यो व्हाइट सेल चाहिँ कम हुने भएकोले चाहिँ अत्यन्त कमजोर बनाउँछ। त्यसैले डेङ्गु सङ्क्रमण भयो भने पनि चाहिँ रोग प्रतिरोधात्मक क्षमता बढाउने खालका चिजहरू खान, अलिकति चाहिँ आफूले पनि आफ्नो स्वास्थ्यलाई ख्याल गर्नु, बढी पानी पिउनु पर्यो र अलिक त्यस्तो आफूलाई शङ्का लाग्यो भने चाँडै नै चाहिँ स्वास्थ्य संस्थामा गएर आफ्नो स्वास्थ्य परीक्षण गरौँ र डेङ्गुबाट यदि लागिरहेको छ भने त्यसको रोकथाम, त्यसबाट के खान सकिन्छ, के गर्न सकिन्छ त्यसबारेमा लाग्नुपर्छ भन्ने लाग्छ। यो डेङ्गु पनि यस्तो हो कि यसको कुनै उपचार छैन, मात्रै यसको चाहिँ के भने रोकथाम अथवा आफूले चाहिँ खाएरै आफूले चाहिँ रोग प्रतिरोधात्मक क्षमता बढाएरै हुन्छ।
Oh my God.
कतिले चाहिँ अम्बकको पात, मेवाको पात उसिनेर खाने खालका कुराहरू पनि सुनेको थिएँ मैले। हो, त्यस्तो गर्दाखेरि पनि चिकित्सकको सल्लाह बिना नगरौँ भन्छु म चाहिँ, किनभने अब त्यसले पनि त भोलि गएर स्वास्थ्यमा केही न केही त असर गर्ला होइन।
ए अह।
त्यसले गर्दा यो डेङ्गुको उपचार छैन, तर यो डेङ्गुबाट बच्नुपर्छ।
ओहो।
र यो डेङ्गु त्यस्तो खतरा रोग पनि हो, सङ्क्रमण पनि हो, किनभने यो चाहिँ एउटा लामखुट्टे एडिज एजिप्टाई भन्ने एउटा लामखुट्टे, पोथी लामखुट्टेबाट सर्छ।
होइन। हो।
र यो फेरि अर्को कुरा कस्तो भने लामखुट्टेबाट मात्रै लामखुट्टे, त्यो लामखुट्टेले अर्को मान्छेलाई टोक्यो भने सर्ने हो। र अर्को कुरा भनेको डेङ्गु सङ्क्रमित मान्छेलाई टोकेको लामखुट्टे, सङ्क्रमित लामखुट्टेले अन्डा पारेको जुन लामखुट्टेको अन्डा छ नि, त्यो अन्डाबाट जन्मिएको बच्चा चाहिँ जन्मदै विषालु भएको हुन्छ। त्यसले गर्दाखेरि पनि चाहिँ डेङ्गु सङ्क्रमण अत्यन्त जोखिम छ यतिखेर धरानमा। गत वर्ष महामारी फैलिएको त्यो डेङ्गु सङ्क्रमित भएको मच्छरको अन्डाहरू चाहिँ अहिले यतिखेर चाहिँ लार्भा भएर चाहिँ एक प्रकारले चाहिँ बच्चा निस्किरहेका होलान्, त्यो विषालु छन्, यतिखेर नै सङ्क्रमित छन्, त्यसले टोक्यो भने डेङ्गु भइहाल्छ।
ओहो।
त्यसले गर्दा घरमा बस्दाखेरि पुरा बाउलाको लुगा लगाउँ। अनि अर्को कुरा भनेको चाहिँ स्कुलमा बच्चाहरू पठाउँदा चाहिँ लामखुट्टेले घिन लाग्ने रे क्या, लामखुट्टेलाई चाहिँ अत्यन्त ओडोमस लगाएर बच्चालाई स्कुल पठाउँ, पुरा बाउलाको लुगा लगाइदिउँ।
ओ।
अनि दिउँसो घरमा बस्दाखेरि त्यो विशेष गरेर दिउँसो सक्रिय हुने भएकोले चाहिँ दिउँसो चाहिँ घरमा बस्दाखेरि अलिकति लामखुट्टेले नटोक्ने ठाउँमा बसौँ। र अर्को कुरा सुत्दाखेरि चाहिँ अनिवार्य झुल लगाउँ र झुल लगाएर मात्रै सुतौँ, नत्र झुल लगाउँदा दुईवटा फाइदा, एउटा सर्प बिच्छी अरू केही पनि पस्दैन होइन। र अर्को कुरा भनेको चाहिँ डेङ्गुले पनि मान्छेलाई सङ्क्रमित हुँदैन क्या, त्यसले गर्दाखेरि पनि चाहिँ यस्ता स्वास्थ्य सतर्कताहरू अपनाउँ भन्न चाहन्छु।
ओ पक्कै। भनेपछि र त्यसै गरी तपाईँले अघि भन्नुभयो डेङ्गुको कुनै दबाई छैन भन्नुभयो होइन, र त्यसै गरी कोरोनाको पनि दबाई छैन भन्ने हामीले सुनेको थियौँ। यो कोरोना र डेङ्गुको उस्ता उस्तै हो?
होइन, अब डिजिज हो, अब रोग हो होइन। अब उस्तै उस्तै भन्दाखेरि उस्तै उस्तै भए त नामै एउटा हुन्थ्यो, उस्तै उस्तै चाहिँ होइन होइन।
हो ना, होइन, अलिकति दबाई नहुने भन्ने।
तर अब एउटा फोक्सोमा सङ्क्रमण हुने अथवा मान्छेको चाहिँ त्यो कोरोना भएपछि चाहिँ फोक्सोलाई इन्फेक्सन हुने भएकोले पनि त्यो अलिकति अर्कै खालको हो भने यो चाहिँ एउटा रगतमा मान्छेको चाहिँ सेल काउन्टिङ नै चाहिँ एक प्रकारले चाहिँ घटाइदिने होइन।
सुकाउने। हो हो।
अनि फेरि यो बेलामा बर्खायाममा अहिले चाहिँ यो लामखुट्टेले टोकाइबाट डेङ्गु त हुन्छ होइन। त्यसबाट अर्को एउटा चाहिँ किर्ना, थाहा छ किर्ना? किर्नाको टोकाइबाट अर्को स्क्रब टाइफस भन्ने पनि सुरु भएको रहेछ।
ओ my God.
त्यसले पनि चाहिँ त्यस्तो नै बनाउँछ। विशेष गरी बच्चा, ठुलो मान्छेलाई धनकुटामा त देखिएको छ धेरै होइन। यस्तो खालको बर्खायाममा चाहिँ सङ्क्रमणहरू फैलिएको छ। सचेतता अपनाऊ। जङ्गलतिर हिँड्दाखेरि पनि अलिकति किर्ना सिर्ना खुट्टातिर चढ्छ, जिउतिर चढ्ला होइन, सङ्क्रमित किर्ना भयो भने त्यो पनि डेन्जर हुन्छ अरे।
ओ भनेपछि
र यो बारेमा चाहिँ सचेतता अपनाउनु पर्छ भन्ने लाग्छ मलाई है।
पक्कै पनि एकदमै दाइ हजुर, एकदम धन्यवाद जानकारीको लागि।
धन्यवाद।